नमस्कार, यहाँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 10 को ज्योमेट्रिक सिरिजमा रहेका छौँ। हो, क्लास 10 को ज्योमेट्रिक पोर्सनहरू लिएर आएका छौँ। ज्योमेट्रीको पनि थ्योरम हैन, जुन चाहिँ एसईमा एकदमै गाह्रो फिल गर्छन् स्टुडेन्टहरूले। हो, यही पोर्सनलाई हामीले लिएर आएका छौँ। हो, ज्योमेट्रीको थ्योरम नेपालीमा साध्य भन्छ। हो, यो पार्ट चाहिँ हामी कभर गर्न गइरहेका छौँ आज। हाम्रो थ्योरम भन्ने च्याप्टरमा चाहिँ हामीलाई एसई इक्जामिनेसनमा दुईटा टाइपको थ्योरम आउँछ। एउटा भनेको सर्कलबाट आउँछ भनेपछि अर्को भनेको हामीलाई प्यारलग्रामबाट सोधेको पाइन्छ। हामीले अहिलेसम्मको रेसियो हेर्दाखेरि सर्कल र प्यारलग्रामबाट एउटा एउटा थ्योरम आउने गर्छ। हो, यो थ्योरम भनेको कसरी आउँछ भनेपछि एउटा सिन थ्योरम आउँछ। हामी केही थ्योरी बुझौँ। सिन थ्योरम र दुई नम्बरमा अनसिन थ्योरम आउँछ। थ्योरम हो, सिन र अनसिन गरी दुईटा थ्योरम आउँछ र 4 प्लस 5 मार्क्समा गरेर आउँछ। हो, 5 4 9 मार्क्सको कभर हुन्छ यो च्याप्टरबाट हैन। हो, यसरी हामीलाई क्लास 10 मा थ्योरम सोधिएको हुन्छ। थ्योरम भनेको के हो भन्दाखेरि हाम्रो ज्योमेट्रिकल भेरिफिकेसन अफ म्याथमेटिक्स हो। कुनैको पनि म्याथमेटिक्स भेरिफिकेसनलाई हामी थ्योरम भनेर भन्छौँ। हो, यसरी हाम्रो एसई इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि यो च्याप्टर असाध्यै इम्पोर्टेन्ट रहेको छ, किन भनेपछि यो चाहिँ 9 मार्क्समा सोध्छ। हो, एउटा सिन थ्योरम जुन चाहिँ प्यारलग्राम र सर्कल मध्ये एउटा सोध्छ। यदि प्यारलग्रामबाट हाम्रो सिन थ्योरम सोध्यो भने सर्कलबाट अनसिन थ्योरम सोधेको पाइन्छ भनेपछि सर्कलबाट सिन थ्योरम सोध्यो भने प्यारलग्रामबाट अनसिन थ्योरम सोधेको पाइन्छ। यसरी अल्टरनेट गरेर एउटा सिन थ्योरम एउटा अनसिन थ्योरम सोधेको पाइन्छ। आज चाहिँ हामी प्यारलग्रामको थ्योरमहरू हेर्न गइरहेका छौँ, जसमा चाहिँ हाम्रो थ्योरम नम्बर 1 भनेर रहेको छ। थ्योरम नम्बर 1,
रेडियस भनेको कति आउँछ? रेडियस भनेको रुट अन्डर
थ्योरम 1 भनेर निकै सजिला थ्योरमहरू रहेका छन्। कतिपय स्टुडेन्ट भाइबहिनीहरू कस्तो हुन्छ भनेपछि थ्योरम भन्दा बित्तिकै नबुझ्ने, गाह्रो हुने, यो एकदमै छोड्ने सेक्सन रहेको छ। तर ज्योमेट्रीमा भएको सबैभन्दा सजिलो सेक्सन नै थ्योरम हो, किनभने यसमा तपाईँले कुनै पनि कुराहरूलाई प्रुभ गर्न जाँदै हुनुहुन्छ। हो, थ्योरम 1मा सबभन्दा पहिला तपाईँले प्यारलग्राम भनेको के हो भन्ने कुरा थाहा पाउनुपर्छ।
त्यो गर्दा हुन्छ, square plus x square minus c गर्दा कति आउँदो रहेछ?
हो, प्यारलग्राम भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्छ। हामी प्यारलग्राम भनेको
अब ओदेखि -4 -2देखि पर्पेन्डिकुलर डिस्टेन्स हेरौँ। भनेपछि पर्पेन्डिकुलर डिस्टेन्स भनेको ओ कमा इक्वेसन लेख्यो x minus 2y equals to 5 हुन्छ नि, लेख्यौँ इक्वेसन त्यहाँनिरको।
प्यारलग्राम भनेको
भनेपछि हाम्रो ओ कमा माइनस थ्रीदेखि लेख्दा 4 into 1 minus 2 into minus 3 divided by root under
okay, यस्तो सेक्सनलाई हामी प्यारलग्राम भनेर भन्छौँ, जुन चाहिँ हाम्रो के हुन्छ भनेपछि हाम्रो यो साइड र यो साइड इक्वल हुन्छ,
1 square plus 2 square, sorry, 1 square minus
यो साइड र यो साइड इक्वल हुन्छ भनेपछि यो साइड र यो साइड इक्वल, अपोजिट साइडहरू इक्वल हुन्छन् भनेर भनिन्छ। भनेपछि अपोजिट एङ्गल पनि इक्वल हुन आउँछन्। हो, यसलाई भनिन्छ हामी प्यारलग्राम भनेर भनिन्छ। हाम्रो अपोजिट साइड र अपोजिट एङ्गलहरू इक्वल हुन्छ भन्ने कन्सेप्ट हामीले थाहा पाउनुपर्छ प्यारलग्राममा हैन। यसमा र रेक्ट्याङ्गलमा उस्तै हुन्छ, तर रेक्ट्याङ्गलमा चाहिँ के हुन्छ भनेपछि एङ्गल जहिले पनि 90 डिग्री हुन्छ भनेर पढ्नुपर्छ। यो एङ्गल चाहिँ अलवेज 90 डिग्री हुन्छ भनेर भनिन्छ। यति चाहिँ रेक्ट्याङ्गल र प्यारलग्राममा फरक छ। हो, हो, नभए अपोजिट साइड are equal भन्ने कुरो कन्सेप्ट लाग्छ हो। यो चाहिँ प्यारल, यो के अरे रेक्ट्याङ्गलमा चाहिँ अलरेडी एङ्गल चाहिँ नोन हुन्छ, that is 90 degree भनेर हामीले थाहा पाउनुपर्छ। यसै गरी आज हामी थ्योरम 1 गइरहेका छौँ।
X minus 5 equals to 0 हुने हो नि त। भनेपछि एरिया
थ्योरम 1 भनेर हामीले लेखेका छौँ। थ्योरम 1 ले के भन्छ भनेपछि थ्योरम 1 को सबभन्दा पहिला हामीले स्टेटमेन्ट लेख्नुपर्छ।
यो इक्वेसनसँग कम्पेयर गरेर एबिसीको भ्यालु लेख्ने हो नि त।
स्टेटमेन्ट
एएक्स प्लस
एकदमै सजिलो रहेको छ। स्टेटमेन्ट भनेको parallelograms
by plus compare गरेर चाहिँ एबिसीको भ्यालु लेख्नुपर्छ क्या।
X minus 2y equals to 5।
अब यहाँनिर 4 प्लस 6 आयो,
standing on same base
divided by 1 plus 4 आयो, equals to 10 divided by root under 5 आयो, इक्वल्स टु यहाँनिर आउने भयो 5 divided by root under 5 आयो।
and between
यो भनेको रुट अन्डर 5 अझै आउँदैन छ। अब यहाँनिर के भयो? रेडियसको भ्यालु र हाम्रो perpendicular distance to the line equal आयो भनेपछि यो एउटा ट्यान्जेन्ट रहेछ।
between same parallel lines parallels are equal भनेर हाम्रो एक नम्बर स्टेटमेन्ट भनेर भनेको छ। हाम्रो क्वेसन चाहिँ सबभन्दा पहिला हामीले बुझ्नुपर्छ, त्यो भनेको parallelogram standing on same base हो, standing on same base and between same parallels are equal भनेर हामीलाई भनेको छ। यति पोइन्ट चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ हो। के के भनेको छ? प्यारललोग्राम चाहिँ स्ट्यान्डिङ अन सेम बेस छ भनेको छ र अन सेम प्यारलल लाइनमा पनि सेम प्यारलल लाइनमा छ र उनीहरूको एरिया इक्वल हुन्छ भनेर यो हामी 2 मार्क्सको सर्ट क्वेसनमा यसको एप्लिकेसन हामीले युज गर्न सक्छौँ। यो चाहिँ एउटा क्वेसन रहेको छ है। हेर्नुहोस् है, एकदमै 2 तपाईँले 8मा गरेको थ्योरम, 9मा गरेको थ्योरमबाट यो प्रुभ गर्नुहुन्छ कि यो चाहिँ हाम्रो
5 हो। यिनीहरू सल्भ गर्नु भनेको यिनीहरू कहाँ मिच हुन्छ?
यो चाहिँ यो एकदमै सजिलो छ, तर यो तपाईँले बुझ्न चाहिँ पर्छ है। हो, हामी फर्स्टमा के गर्न गइरहेका छौँ भनेपछि हाम्रो थ्योरिटिकल प्रुफ भनेर भनेको छ। यो भनेको हामी फिगर बनाउन गइरहेका छौँ।
पोइन्ट लेख्ने किताबमा पोइन्ट अफ कन्ट्याक्ट छ त्यहाँ, ठ्याक्कै पोइन्ट अफ कन्ट्याक्ट।
हामीसँग प्रुफ के छ त भन्दाखेरि हामी फर्स्ट अफ अल हामी के बनाउँछौँ भन्दाखेरि parallelogram on standing on the same base भनेपछि हामीले यो पोइन्टलाई चाहिँ standing on the same base भनेको छ, यो पोइन्टलाई चाहिँ फोकस गरेर एउटा बेस बनाउँछौँ हो। यो भनेको यो अलिकति एउटा सेम बेस भएको छ, सेम बेसमा यो बेसमा भएको प्यारललोग्राम कस्तो हुन्छ त भन्दाखेरि हो, यो हाम्रो
6y plus 20 equals to 0 छ।
ओके
पुट गरौँ, 2y plus 5 को स्क्वायर हुन्छ प्लस y square minus 8 छ, x ठाउँमा 2y plus 5 हाल्नु पर्यो, 6y plus 20 equals to 0।
Okay, यो चाहिँ हाम्रो प्यारललोग्राम छ। प्यारललोग्राम ए प्यारललोग्राम यहाँ चाहिँ म नाम चाहिँ
अब यहाँनिर 2 into 2y plus
BC राखौँ। यो चाहिँ BC भन्ने साइडमा एउटा प्यारललोग्राम छ। हाम्रो चाहिँ दुईटा प्यारललोग्राम हुनुपर्छ standing on the same base भनेपछि यो र यो प्यारलल लाइन छ भनेर हामीले थाहा पाउनुपर्छ, यो पनि प्यारलल लाइन छ भनेर हामीले थाहा पाउनुपर्छ हैन। यो भइसकेपछि हामीलाई क्वेसनले के भनेको छ भनेपछि प्यारललोग्राम भनेपछि दुईटा प्यारललोग्राम्स भनेर भनेको छ। Standing on the same base भनेपछि यही बेसमा हुनु पर्यो हो। That means हामीले बी र सी बेसमै अर्को प्यारललोग्राम बनाउनुपर्छ र between the same equal parallel मा पनि हामीले इक्वल यो जुन प्यारलल लाइनमा हामीले यो प्यारलल लाइनमा बनाएका थियौँ भने त्यसै प्यारलल लाइनमै हामीले के बनाउनुपर्छ, अर्को प्यारललोग्राम बनाउनुपर्छ। त्यो भनेको म यहाँबाट
25 minus sorry 25
okay यो र
5 आयो इक्वल्स टु 0।
यो भएको छ भने
5 कमन लियौँ भने y square plus 2y plus 1 equal to 0 आउँछ।
ल हो यो चाहिँ हाम्रो अर्को प्यारलग्राम बनेको छ।
Y square
यो चाहिँ हाम्रो के भन्छ भनेपछि ABCD भनेर एउटा प्यारलग्राम बनेको छ भनेपछि BCE र F भनेर अर्को प्यारलग्राम बनेको छ।
3x भनेको y plus 1 equal हुन्छ। 1 एक्समा पुट गरिदिउँ।
यो चाहिँ तपाईँको हाम्रो फिगर हुन आउँछ। यो फिगर चाहिँ असाध्यै ध्यान दिएर हेर्नुहोला। हामीले एउटा यो साइड र अब यो साइड चाहिँ प्यारलग्राममा हुन्छन् भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ। हो, हामीले के बनाएका छौँ भनेपछि दुईटा प्यारलग्राम बनाएका छौँ।
कभर हुन्छ।
त्यो दुईटा प्यारलग्राम के हो भन्दाखेरि तपाईँले ए सरी
अर्को क्वेसन के छ? नेक्स्ट क्वेसन हेरौँ।
त्यो चाहिँ हाम्रो ओके ल हाम्रो प्यारलग्राम पहिलो प्यारलग्राम के हो भन्दाखेरि यो
बीको बीमा के छ भने prove that the line
एउटा प्यारलग्राम यो हो जुनलाई चाहिँ अहिले हामीले हाइलाइट गर्यौँ।
5x
हो, यो एउटा प्यारलग्राम हो भनेपछि अर्को प्यारलग्राम चाहिँ के छ भन्दाखेरि यो
tangent to circle x square y equals to 36 भनेर दिएको छ।
हामीले जसलाई हाइलाइट गर्यौँ।
अब तिमीले यहाँनिर के गर्छौ भने के गर्न सकियो भने नि हाम्रो सोल्युसनमा युज 5x equals to
लो यो चाहिँ हाम्रो दोस्रो प्यारलग्राम हो। हाम्रो पहिलो प्यारलग्राम र दोस्रो प्यारलग्राममा हो, दोस्रो प्यारलग्राम पहिलो प्यारलग्राम तपाईँले हामीले हेर्न सक्छौँ।
minus 3x 5x equals to 5x equals to minus 17 minus 12y।
ABCD भनेको पहिलो प्यारलग्राम हो।
अब यो एक्सको भ्यालु लगेर
यो पार्ट नहेर्नु होला है।
y square
अनि दोस्रो प्यारलग्राम भनेको BCE र F रहेको छ।
यहाँ पुट गरे के आउँछ?
हो, यसलाई चाहिँ डबल सर्कल गरेको छु मैले। हो, यो चाहिँ हाम्रो सेकेन्ड प्यारलग्राम हो भनेर बुझ्नुहुन्छ। यसरी हामीले नोटेसन पनि दिनुपर्छ। अब चाहिँ हामी एकचोटि फेरि स्टेटमेन्ट पढौँ। स्टेटमेन्टमा के भनेको थियो भनेपछि प्यारलग्राम्स हो standing on the same base हो। यो दुईटै प्यारलग्राम एउटै बेसमा छ कि छैन? छ। Standing on the same and between the same parallel भनेको हाम्रो प्यारलर भनेको अहिले के छ भन्दाखेरि AE चाहिँ प्यारलर छ। AE parallel to हाम्रो के छ त भन्दाखेरि BC रहेका छन्। हो, यो चाहिँ यो प्यारलर लाइनमा र यो केमा त बेस भनेको अहिले हाम्रो के छ BC भनेर सेम बेस र सेम प्यारलर लाइनमा हाम्रो चाहिँ के भइरहेको छ भन्दाखेरि दुईटा प्यारलग्राम बनिरहेका छन्
दुईटा पोइन्टलाई देखाउनु पर्यो। Perpendicular distance from center to tangent भनेर देखायो भने पनि
र हामी यो चाहिँ के गर्न सक्छौँ, यसरी चाहिँ यो हामीले फिगर बनाउन सक्छौँ। फर्स्ट अफ अल हामीसँग फिगर बनाउन सक्ने क्यापेसिटी चाहिँ हुनुपर्छ। हामीलाई चाहिँ अब चाहिँ हामी यो फिगर पछि हामी चाहिँ गिभन लेख्दैछौँ। गिभन हामीलाई के छ त
Find the equation of tangents to the circle भनेको छ।
हो, गिभन चाहिँ के छ भन्दाखेरि है हामीलाई गिभन भनेको प्यारलग्राम ABCD हो।
टेन्जेन्ट्स टु सर्कल भनेको छ। क्वेसन नम्बर बीमा के रहेछ?
प्यारलग्राम ABCD है, तपाईँहरू सिधै जे देख्नुहुन्छ त्यही फर्स्ट प्यारलग्राम हो।
Which are
फर्स्ट प्यारलग्राम के देख्नु भएको थियो? ABCD देख्नु भएको थियो। जे देख्नुहुन्छ त्यही लेख्नुहोस्। प्यारलग्राम्स ABCD and अर्को नेक्स्ट प्यारलग्राम भनेको के छ भन्दाखेरि यो छ, यो छ, यो छ र यो छ हो।
3x plus 4y। हामीले एउटा दिएको छ भने
त्यो भनेको BCEF, okay, BCEF are
यहाँनिर अब
standing on same base
के भन्न खोजेको, suppose यो मेरो सर्कल भयो है त, यो अब हामीले के दिएको छ, यहाँ
and same base, same base हामीले बेसको नाम पनि लेख्न सक्छौँ। यो भनेको सेम बेस भनेको के छ त भन्दाखेरि BC भन्ने बेसमा छ and between
यहाँनिर के छ एउटा, के भने सर्कलको हामीसँग के रहेछ, प्यारलल रहेछ हैन। यही त दिएको छ हामीलाई क्वेसनले।
the same
यो एउटा लाइन रहेछ, parallel जस्तो देखिन नि, प्यारलल लाइनमा यो चाहिँ के छ, 3x plus 4y minus 5 equals equation छ।
parallel line, हाम्रो प्यारलल लाइन मैले यहाँ लेखेको छु, त्यो भनेको के हो AE and BC भन्ने सेम प्यारलल लाइनमा रहेको के छ त भन्दाखेरि हामीलाई गिभन दिएको छ हो।
यो स्लोप त सेम हैन, स्लोप सेम हुन्छ, त्यसलाई
अनि हामीले प्रुभ गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि टु प्रुभ, म जुम इन गर्छु
फेरि 4y minus 4x A इक्वेसनमा पर्पेन्डिकुलर भएको के अरे कोएफिसिएन्ट एक्सचेन्ज अनि साइन माइनस।
अहिले म,
साइन
ओके।
है त। अब यो आयो, अब इक्वेसन भेट्नु पर्यो।
अब हामीलाई टु प्रुभ भनेको छ। टु प्रुभ हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि
यो रेडियसको भ्यालु हुन्छ
parallelogram ABCD is equal to
है। अब हामीलाई के थाहा छ, यदि ट्यान्जेन्ट, यो हाम्रो ट्यान्जेन्ट हो, सेन्टरदेखिको पर्पेन्डिकुलर डिस्टेन्स भ्यालु इक्वल हुन्छ भने यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स रेडियस इक्वल हुन्छ।
parallelogram हाम्रो नेक्स्ट प्यारलग्राम BCEDEF रहेको छ।
भनेपछि मैले 2 equals to 3 into 0 4 into 0
BCEF भन्ने हाम्रो next BCEF भन्ने हाम्रो प्यारलग्राम रहेको छ हो, जुन चाहिँ हामीले यहाँ देख्न सक्छौँ हो। यो भइसकेपछि अब हामीले के गर्न सक्छौँ भनेपछि हामी हाम्रो स्टेटमेन्ट फेरि पढ्न गइरहेका छौँ। Parallelogram standing on the same base and between the same parallelogram are parallel are equal भनेर भनेका छौँ। यो भनेको के हो भन्दाखेरि ABCD एउटा प्यारलग्राम हो र त्यसैको सेम बेसमा भएको अर्को प्यारलग्राम भनेको
A equal to A divided by 5r।
BCEF भन्ने अर्को प्यारलग्राम हो। यसरी तपाईँले नाम दिँदाखेरि रेगुलर ए पछि बी हो, बी पछि सी, सी पछि डी, यसरी रेगुलर नाम दिनुहोला, जसले गर्दा सकेसम्म इक्जाममा चिटिङ नहोस् भन्ने तरिकाले के हुन्छ भनेपछि नामहरू तोकिदिएको हुन्छ। त्यसैले यदि इक्जाममा चाहिँ नाम तोकेको छ भने तपाईँले तोकेकै नाम राख्नुपर्ने हुन्छ। र अब हामीलाई यो प्रुभ गर्न भएपछि अब हामीसँग प्रुफ के के छन् त भन्नेतिर हामी जान्छौँ। हामीसँग के प्रुफ छन् भन्ने
Plus minus 10 आयो भनेपछि मेरो ट्यान्जेन्टको इक्वेसन
प्रुफ भनेर उ गरेका छौँ हो। यो पछि हामी यहाँ एउटा टेबल बनाउन गइरहेका छौँ। त्यो भनेको टेबल हो।
किनभने यहाँ पनि आउँछ एउटा
X plus y plus
plus minus 10, त्यही भएर त यो गरेको त, किनभने यहाँ पनि आउन सक्छ, यहाँबाट पनि एउटा ट्यान्जेन्ट बन्न सक्छ कि दुईवटा ट्यान्जेन्ट आउँछ कि। अब
यो टेबल बनाऊ।
प्लस मात्रै दिएको छ, प्लस माइनस 10 त्यही भएर प्लस माइनस 10
बी नम्बरमा पनि सेम त्यही तरिका,
बीमा पर्पेन्डिकुलर दिएको छ, एक्सचेन्ज गर्नु पर्यो, एक्सचेन्ज गर्ने माइनस गर्नु पर्यो।
एक्सचेन्ज गर्ने अनि माइनस।
सीमा पनि प्यारलल दिएको छ। अब यिनीहरूको सेन्टर भेट्नु पर्यो।
यो लाइनबाट एक्स निकाल्ने,
इक्वेसन हामीलाई दिएको छ x square square minus 6x।
okay, हाम्रो चाहिँ SN भनेर हामीले लेखेका छौँ। हाम्रो
यसमा के हेर्नु पर्यो, सेन्टर भेट्नु पर्यो। अनि रेडियस
स्टेटमेन्ट भनेर यहाँ लेखेका छौँ र हामी यहाँ रिजन लेख्छौँ,
प्यारलल छ, प्यारलल टु ट्यान्जेन्ट,
रिजन भनेर लेख्छौँ हो। स्टेटमेन्टमा हामी सबैभन्दा पहिला हामीलाई त प्यारलग्राम इक्वल छन् भनेर प्रुभ गर्नु छ।
हामीलाई दिएको
हामीलाई के छ त भन्दा प्यारलग्राम इक्वल छ भनेर प्रुभ गर्नु छ। प्यारलग्राम इक्वल छ भनेर प्रुभ गर्नुभन्दा पहिला हामीले यो ट्रायङ्गलहरू हामीले देख्नु भएको छ। ABE भन्ने एउटा ट्रायङ्गल छ हो, ABE भन्ने एउटा ट्रायङ्गल छ र हामीसँग यसको प्यारलग्राममा अर्को छ ABC CDE भन्ने अर्को ट्रायङ्गल छ। यहीलाई इक्वल देखाउनु पर्ने हुन्छ है। यहाँ हामी केही रफ गरौँ किनभने एकदमै फोहोर भइसक्यो यो फिगर है। हामीलाई
भनेपछि 9 प्लस 4 13,
प्रुभ गर्नुपर्ने के छ भन्दाखेरि
5 12 भनेपछि 5 आयो रेडियस। माइनसै भयो भनेपछि रेडियसको भ्यालु भनेको त g square plus h square minus c भयो।
हो,
सीको भ्यालु नेगेटिभ छ नि त, यो सी नेगेटिभ छ भनेपछि माइनस माइनस प्लस हुन्छ, त्यही भएर यसको भ्यालु 5 प्रुभ गर्नु होइन।
ओके।
अर्को
अब चाहिँ हामी यो चाहिँ ABCD हो, यो दुईटा ट्रायङ्गल भनेको हाम्रो यहाँ देख्नुभएको छ, यो पोइन्टको ट्रायङ्गल र यो पोइन्टको ट्रायङ्गल इक्वल हुन्छ भनेर हामीले प्रुभ गऱ्यौँ भने इक्वल ट्रायङ्गलमा हो, जब हामीले यो ट्रायङ्गल यो ट्रायङ्गल र यो ट्रायङ्गल इक्वल छ भन्ने प्रुभ गर्छौँ भनेपछि यो ट्रायङ्गलमा हो, यो ट्रायङ्गलमा यो पार्ट हामीले एड गऱ्यौँ भने अब हाम्रो के बन्छ त? यो प्यारलग्राम बन्छ। यो ट्रायङ्गलमा यो पार्ट भनेको के हो त? यति पार्टहरू हामीले एड गऱ्यौँ भने के बन्छ भन्दाखेरि हाम्रो ट्रायङ्गल बन्छ हो, ए प्यारलग्राम बन्छ।
पर्पेन्डिकुलर
त्यसै गरी यो ट्रायङ्गलमा हामीले यही पार्ट, सेम पार्ट हामीले एड गऱ्यौँ भने अर्को साइडको प्यारलग्राम बन्छ। त्यो भनेको एबिसिइएफ हो। त्यसैले हामीले इक्वल ट्रायङ्गल प्रुभ गऱ्यौँ भने इक्वल ट्रायङ्गलमा इक्वल पार्ट जोडेर प्यारलग्राम बन्छ भनेपछि त्यो प्यारलग्रामको एरिया पनि इक्वल हुन्छ भन्ने कन्सेप्ट चाहिँ यहाँ लाग्छ हो। हामी त्यसरी यसको सोल्युसन गर्न गइरहेका छौँ।
अब यहाँ 4y भनेपछि 3x plus 4y plus c equals to 0 लेख्न सक्छौँ।
ओके, अब यो ऊ भएन।
4y छ, यहाँनिर
ल, अब हामी एक नम्बरमा चाहिँ हामी के प्रुभ गर्न गइरहेका छौँ भनेपछि हामीले इन ट्रायङ्गल
3x 4y minus 4y।
हामी कुन कुन ट्रायङ्गलमा एबिएफ भनेको एबिएफ हो है, एबिएफ र हाम्रो अर्को ट्रायङ्गल भनेको सिडिई ट्रायङ्गल, सिडिई भन्ने ट्रायङ्गल छ हो। यसमा चाहिँ
उता गयो 3y
हामीले फ्रम फिगर लेख्न सक्छौँ यसको कारण,
4x
from figure
उता लग्यो भने
हो, हामीले फिगरमा हेर्न सक्छौँ यसको कारण। र अब यसको पनि भित्र हामी पोइन्ट एमा गइरहेका छौँ। ए पोइन्टमा जाँदाखेरि हामीलाई के हुन्छ त भन्दाखेरि AB is equal to CD लेख्न सक्छौँ। अब लेख्यौँ, यो त साइड इक्वल छ, कसरी भयो यहाँ हेर्नुहोस्। एबी भनेको यो एबी, ए र बी हो, यो side is equal to CD, यो साइड हामीले सुरुमै भनेका थियौँ opposite side of parallelogram are equal भनेर भनेका थियौँ कि नै हो। यो कारण चाहिँ हामी लेख्न सक्छौँ। यो भनेको
Absolute value of k
opposite sides of parallelogram
there the line 4x plus 3y plus k equals to
are equal हो। यसको कारण चाहिँ हामी यो दिन सक्छौँ। त्यसै गरी हामी पोइन्ट एकमै छौँ, एकको बीमा गएका छौँ। एकको बीमा जाँदाखेरि triangle angle BAF is equal to angle
कसरी युज गर्न सक्छौँ त?
CDE हुन्छ। यो भनेको एङ्गलको उसमा लेख्न सक्छौँ हामी। यसको कारण चाहिँ के हुन्छ भनेपछि एबिएफ हेर्नुहोला, एबिएफ भनेको
यहाँ छ भने इक्वल आयो भने गर्न सक्छौँ।
यो एङ्गल हो। यो एङ्गल भनेको हाम्रो कोसँग इक्वल छ भन्दाखेरि सिडिई भनेको हो, सिडिई
2को स्क्वायर
भनेको
4 प्लस 25 माइनस 4 भनेपछि that is 5 आउँछ। 5 आउँछ।
हाम्रो बिएएफ भनेको बिए यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ है, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ किनभने यो लाइन र यो लाइन हाम्रो प्यारलल लाइनको रूपमा रहेका छन् हो। यसमा यो फिगर फेरि बनाऊ।
15 भनेको 9 10 माइनस 7 आयो, यहाँनिर 5 छ। अब दुईटैको स्क्वायर गरिदिउँ भने के हुन्छ?
Same base and between the same parallel लाइनमा भएका ट्रायङ्गलहरू के अरे प्यारलग्रामहरू इक्वल हुन्छन्।
25को square equals to k minus 7।
हाम्रो ऊ बनाउने बेला in the same base,
यस्तो भयो भने absolute भ्यालुले जहिले पनि पोजिटिभ भ्यालु दिन्छ। अब यसको भ्यालु पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ नि त,
same base, same base,
अब दुईटै केसलाई कन्सिडर गर्नु पर्यो। सपोज के माइनस 7, जस्तै मैले माइनस 3 छ भने
same base र बिट्विन the same parallel लाइनमा भएका
3 दिन्छ नि त। यदि 3 छ भने त सिधै 3 नै दिने भयो। त्यसै गरी यदि मेरो के माइनस 7 चाहिँ नेगेटिभ आयो भने त मैले
यसरी फिगर बनाउन सक्नुहुन्छ। अब हाम्रो यो साइड र यो साइड चाहिँ प्यारलग्राम छ भनेपछि यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ कि हुँदैन? हुन्छ।
किनभने यो करस्पोन्डिङ एङ्गल भनेर हामीले पढेका थियौँ जुन चाहिँ सानो बेलामा हो, त्यो करस्पोन्डिङ एङ्गलको कारणले गर्दाखेरि हाम्रो चाहिँ इक्वल हुन्छ। यसको कारण के हुन्छ भने करस्पोन्डिङ
K minus 7 is less than 0, minus k minus लेख्नु पर्यो, equals to 25।
angle के को कारणले एबी प्यारलल टु डिसी भएको कारणले यो चाहिँ के छ भन्दाखेरि करस्पोन्डिङ एङ्गल भएको हुनाले हो। यसको कारण चाहिँ हामी यो लेख्न सक्छौँ।
अब मैले स्क्वायर गरिदिएको भए k minus 7 को स्क्वायर इक्वल्स टु 25 को स्क्वायर हुन्थ्यो,
यसै गरी यसलाई पनि इलोङ्गेट गरौँ।
Minus 14k plus 49 equals to 625 हुन्छ, होइन? K square minus 14k plus 49 minus 625 equals to 0 हुन्छ। हामीलाई के लेख्नु पर्यो? के आयो। K square minus 14k plus अब यहाँनिर कति आउँछ? माइनस 6 आउँछ, यहाँनिर आउँछ 1, 7 आउँछ, 12 1 7 6 यो भयो तिमी यो छैन यो छैन। 506 ल्याउनुको लागि के गर्नुपर्छ भने 506 लेख्नुपर्छ है।
ओके हो, यो गरिसकेपछि हामी एकै सीमा छौँ हो। एकै सीमा हुँदाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि एकै सीमा छौँ, एकै वान नम्बरकै सीमा हुँदाखेरि triangle BFA is equal to triangle CED भनेको BFA भनेको यो angle is equal to CDE भनेको यो एङ्गल। यसको मतलब यो एङ्गल is equal to यो एङ्गल हुन्छ, किनभने यो लाइन र यो लाइन पनि प्यारलरमा रहेका छन् हो। यसरी हामी यसको कारण दिन सक्छौँ। अहिले हामीले लिएको यो एङ्गल हो र यो एङ्गल हो, यो एङ्गल इक्वल हुन्छ भन्न खोजिएको छ। यो भनेको यो कारण सेम हुन्छ, करस्पोन्डिङ एङ्गल अनि प्यारलर चाहिँ कुन कुन लाइन छन् भन्दाखेरि हामीले बिएफ प्यारलर टु सिई भनेर हामी भन्न सक्छौँ। यसरी अब कुनै पनि तिनवटा तथ्यबाट हाम्रो यो तिनवटा चिज, कुनै पनि तिनवटा चिज इक्वल भयो भने अरू तिनवटा साइड पनि इक्वल, तिनवटा प्रपर्टिज पनि इक्वल हुन्छौँ भन्ने हामीले 9 क्लासमा पढेको कन्सेप्ट थियो। अब चाहिँ हामी के लेख्न सक्छौँ भनेपछि अब चाहिँ हामी के एङ्गल हो, angle A triangle ABF angle CDE लेख्न सक्छौँ। भनेको हामीलाई कुन यो चाहिँ एङ्गलै भयो हो, हामी चाहिँ कुन यसको कारण चाहिँ के दिन सक्छौँ भनेपछि एसएए तथ्य भनेर हामी दिन सक्छौँ हो। यो तथ्यको कारणले गर्दा यिनीहरू चाहिँ इक्वल भए हो। अब हामी हो यो अब हामी यो गरिसकेपछि कङ्गुरेन्ट, जब हामीले ट्रायङ्गललाई कङ्गुरेन्ट देखाइसकेपछि हामी के देख्न भन्न सक्छौँ भन्दाखेरि यसको एरिया हाम्रो इक्वल छ भन्न सक्छौँ। त्यो भनेको area of ABF is equal to area of CED भनेर हामी भन्न सक्छौँ।
Y equals to
यो भनेको के हो भन्दाखेरि यसको 3 नम्बरमा कारण हाम्रो
कति रहेछ? Are by Q रहेछ।
congruent
अब ए को भ्यालु त ए नै छ यहाँनिर,
triangles are
के छ त? कन्डिसन टेन्जेन्सी भनेको equals to plus minus
equal in area. हेर्नुहोस् है, हामीले केही पनि गरेको छैन। फर्स्टमा हामीले ट्रायङ्गललाई कङ्गुरेन्ट बनाएका छौँ कुनबाट, एसएए एक्जियमबाट, र त्यसपछि यो कङ्गुरेन्ट भयो भनेर भनेका छौँ। कङ्गुरेन्ट भइसकेपछि के हुन्छ भन्दाखेरि एरियाहरू इक्वल हुन्छ भनेर भनेका छौँ हो। त्यही चाहिँ हामी यहाँ लेखिरहेका छौँ।
R square by Q square equals to K square, Q square plus P square divided by Q square आयो।
हो। यो चाहिँ हामीले
P square र क्यू स्क्वायर क्यान्सल हुने भयो। फाइनली हाम्रो एन्सर के आउने भयो त यहाँनिर? R square equals to A square, P square plus Q square आउँछ।
यसरी क्यान्सल
अब यो कन्डिसन आयो भने चाहिँ के हुने रहेछ त? हाम्रो कन्डिसन अफ ट्यान्जेन्सी हुने रहेछ। अब किताबमा अरू तरिकाले एन्सर लेखेको हुनसक्छ। अब यो जनरलको फर्मेटमा लेखेर पनि काम गरेको हुनसक्छ, त्यसमा केही
एउटा कमा दिएर।
कमा दिएर काम गरेको पनि हुनसक्छ।
ओके, हामी अब 4 नम्बरमा के गर्न गइरहेका छौँ भनेपछि हामी 4 नम्बरमा अब हामीसँग ट्रायङ्गल इक्वल आइसकेपछि ट्रायङ्गल एबिएफ हो, triangle ABF plus
क्वेसन the condition to the circle यो माथिको जस्तै सोधेको हो क्या, ड्युरेस भनेको चाहिँ लेख्ने होइन, यसरी निकाल भनेको छ।
quadrilateral QUAD
Deduce the condition that के छ question?
quadrilateral BCDE
X plus plus
हो।
x plus
अब हामीले ABEF हो हेर्न सक्छौँ।
के गर्नु?
ABE भन्ने ट्रायङ्गलमा क्वाड्रिलेटर BCDE भनेको यो पार्ट हामीले जोडेका छौँ भनेपछि अब यो ट्रायङ्गलमा हामीले यो पार्ट जोडेका छौँ हो। हेर्न सक्नुहुन्छ यो ट्रायङ्गलमा यो भएको ट्रायङ्गलमा हामीले यो पार्ट जोडिसकेपछि अब चाहिँ त्यो कन्भर्ट इन्टु केमा कन्भर्ट भएको छ भन्दाखेरि हाम्रो प्यारलग्राममा कन्भर्ट भएको छ हो।
प्लस
र is equal to हामी यसको पछाडि यसलाई पनि हामी
अघि हामीले प्यारलको कन्डिसन
ECD हो, यो नाम फेरि कन्फ्युजन हुनसक्छ।
should be normal to the circle. अब
यो भनेको ट्रायङ्गल के हो भन्दाखेरि CED हो भनेपछि प्लस यसमा हामीले सेम कुरा QUADRILATERAL
नर्मल normal slope भयो भने।
BCDE भनेर हामीले एड गर्न सक्छौँ। अब चाहिँ एकचोटि हामी बुझौँ। अब चाहिँ हामीले यो ट्रायङ्गलमा हो, यो ट्रायङ्गल हामीलाई इक्वल भनेर यहाँ आइसकेको छ हो, यो र यो हाम्रो ट्रायङ्गल हो। यो ट्रायङ्गलमा हामीले के एड गरिदियौँ भन्दाखेरि हामीले एड गरिदियौँ भनेको यो एड गर्यो, क्वाड्रिलेटर यो एड गरेका छौँ। हामीले इक्वल पार्टमा इक्वल पार्ट हामीले इक्वल एड गर्न पाउँछौँ हो। यो कन्सेप्ट चाहिँ हामीलाई थाहा हुनुपर्छ। यसको कारण रहेको छ एडिङ सेम क्वाड्रिलेटर हैन। यसको रिजनमा हामी यो 4 नम्बरको रिजनमा adding same quadrilateral
अब यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि नर्मलको
BCEF हो टु बोथ
नर्मलको लागि के कन्डिसन दिएको छ त? नर्मल हुने के कन्डिसन छ?
साइड भनेर हामी भन्न सक्छौँ। र अब चाहिँ हाम्रो यति पार्ट चाहिँ हो, हेर्न सक्नुहुन्छ, यो पार्ट भनेको
कन्डिसन के हो The length of the perpendicular from the center
यो प्लस यो पार्ट र
condition of tangency सोधेको छ।
यो पार्ट भनेको हाम्रो केमा कन्भर्ट भएको छ भन्दाखेरि
अब ट्रायङ्गल चाहिँ नर्मल हुनु पर्यो भन्ने कन्डिसन दिएको छ।
ओके, यो पार्ट र
नर्मल भनेको पर्पेन्डिकुलर हुनु पर्यो। कस्तो कन्डिसनमा चाहिँ पर्पेन्डिकुलर हुन्छ भनेर।
हो यो पार्ट चाहिँ हाम्रो केमा कन्भर्ट भएको छ भन्दाखेरि हाम्रो क्वाड्रिलेटरमा कन्भर्ट भएको छ।
अब
यो भनेको ए सरी यो प्यारलग्राममा कन्भर्ट भइसकेको छ। अब
ल बुझ्छु क्वेसनलाई। जस्तै यो मेरो सर्कल भयो,
प्यारलग्राम के भयो त भन्दाखेरि ABCD भयो is equal to
यो मेरो ट्यान्जेन्ट हो। ट्यान्जेन्ट तपाईँ नर्मल आउँछ।
BCEF भनेर भएको छ हो। यसको कारण चाहिँ के हो भनेपछि
अब सपोज
फ्रम हामी माथिबाट लेख्न सक्छौँ, त्यो भनेको फ्रम
सेन्टर हुन्छ। सेन्टर भनेको minus C comma minus F.
4 and 3 भनेर हामी यसरी लेखिदिन सक्छौँ हो।
रेडियसको भ्यालु
यसरी चाहिँ हाम्रो के भएको छ भन्दाखेरि यसको हाम्रो सोलुसन भएको छ हो।
square plus square
हामीले बुझ्न पर्ने।